प्रस्तुतिकरणमा देखिसक्नुभयो र अहिलेको अवस्था पनि कस्तो छ भन्ने कुराहरू देखिनुभयो। र यो राष्ट्रको पुरै नेपाल अधिराज्यभरिको कुराहरू हेर्दाखेरि गण्डकी प्रदेश नै सबभन्दा धेरै डेंगी प्रभावित हो र गण्डकीकोमा पनि हाम्रो कास्की जिल्ला चाहिँ एकदम धेरै प्रभावित छ। विगतको भन्दा तपाईँको गत वर्ष 3 गुणा नै चाहिँ केसहरू चाहिँ बढ्यो होइन। त्योभन्दा गत वर्षभन्दा अगाडि 3070वटा केस हामी कहाँ थियो भनेपछि 9976 केसहरू हामी कहाँ गत वर्ष थियो। त्यसको एउटा कारण राम्रो चाहिँ रिपोर्टिङ पनि हो। त्योभन्दा अगाडि रिपोर्टिङ सिस्टम त्यति मजबुत थिएन। हामीले अहिले चाहिँ तपाईँले देख्नुभयो प्रस्तुतिकरणमा 30वटा अस्पतालहरूबाट विभिन्न स्वास्थ्य संस्थाहरूबाट रिपोर्ट भएको छ। त्यसले गर्दाखेरि रिपोर्ट बढ्यो, रिपोर्ट राम्रो चाहिँ रिपोर्टिङ मेकानिजम भयो भने पनि केसहरू बढ्नु चाहिँ स्वाभाविकै हो। र त्योभन्दा पनि अझ केही केसहरू अझ पनि थिए जुन चाहिँ रिपोर्ट चाहिँ हामी कहाँ आएनन् चाहिँ, जस्तो मेडिकल गएर उपचार गर्नेहरू पनि धेरै हुन्छन् चाहिँ। त्यस बापत घरै चाहिँ अलि टाउको दुख्ने, तपाईँको टाउको दुखिरहेको छ, ज्वरो आएछ, मेडिकल नजाने, आर्थिक अभावका कारणले त्यहाँसम्म नपुग्ने, अस्पताल नपुग्ने मान्छेहरू पनि हामी कहाँ छन्। तिनी मान्छेहरू यो रिपोर्टमा चाहिँ गणना छैन। त्यो भएर पनि त्यो देखिएका मध्ये पनि धेरै केसहरू छन्। र हामीले अघि नै तपाईँले प्रस्तुतिकरणमा हेर्नुभयो, यो 90% त लक्षणविहीन हुन्छ भन्ने पनि छ फेरि। भनेपछि डेङ्गीको भाइरस लामखुट्टेले टोकेर डेङ्गीको भाइरस तपाईँ हामी भित्र छ भने पनि सबैलाई चाहिँ लक्षण चाहिँ नदेखिँदो रहेछ। केहीलाई तपाईँको लक्षण देखिँदो रहेछ तर सामान्य देखिँदो रहेछ होइन, केहीलाई अलि जटिल प्रकारको देखिँदो रहेछ र कति चाहिँ मान्छेहरू अब बेहोस अवस्थामा पनि पुग्दो रहेछ र मान्छेको डेङ्गीको कारणले मृत्यु पनि हुँदो रहेछ। गत वर्ष मात्रै 6जना मान्छेहरू हामीले चाहिँ डेङ्गीको कारणले गुमायौँ। त्यसमा चाहिँ 26 वर्षको महिलालाई पनि हामीले चाहिँ गुमाउन पुग्यौँ। भनेपछि उमेर पुगेका मात्रै होइन, जुनसुकै उमेरका मान्छेहरूलाई पनि डेङ्गी रोगले चाहिँ मृत्यु गराउन सक्ने रहेछ भन्ने तथ्य चाहिँ हामीले चाहिँ यो प्रस्तुतिकरणबाट पनि बुझ्यौँ। अब यसका केही जटिल कुराहरू पनि छन् चाहिँ डेङ्गीका, जस्तो एउटै लामखुट्टेले आफ्नो जीवनकालमा 1811देखि 1000 चाहिँ फुलहरू पार्ने छ होइन, एकपटकमा चाहिँ 100वटा फुलहरू पार्ने भनेपछि यो धेरै नै हो एक प्रकारले हेर्दाखेरि। र त्योभन्दा जटिल कुरा के हो त भन्दाखेरि यदि सङ्क्रमण भाइरस बोकेको लामखुट्टेले पारेको छ भनेपछि त्यो अन्डा नै के हो भने सङ्क्रमित हुनेछ। अरू लामखुट्टेले पारेको उयोहरूमा त्यस्तो हुँदैन छ। जस्तो मलेरियाको कुराहरू, हात्तीपाइलीको कुराहरू गर्नुभयो, जापानिज इन्सेफ्लाइटिसको कुराहरू गर्नुभयो, त्यसमा मच्छरले टोकिसकेपछि त्यो सङ्क्रमित भइसकेपछि मात्रै त्यसले अर्कोलाई टोक्यो भनेपछि रोग हुन्छ। यसमा नयाँ जन्मिएको जुन चाहिँ सङ्क्रमित अन्डाबाट जन्मिएको लामखुट्टेले रोगीलाई टोकिराख्न चाहिँ परेन। यो सबैभन्दा खतरा हो। त्यस कारणले गर्दाखेरि केही पक्षहरू यसका चाहिँ अलिकति खतरनाक छन् अरूभन्दा, केही पक्षहरू सजिला पनि छन् होइन। यसले बगेको पानीमा चाहिँ यसले फुल पार्दैन चाहिँ, अघि नै भन्नुभयो खेतमा पार्छ कि पार्दैन, खेतमा चाहिँ पार्दैन। हाम्रो घर वरिपरि फ्याँकिएका विभिन्न किसिमका काम नलाग्ने भाँडाकुँडाहरू, गमलाहरू, टायरहरूमा यसले चाहिँ फुल पार्छ। टायरमा त झन् यस्तो छ, अरू अरू त घोप्ट्याउनु पनि सजिलो छ, टायरमा निकै अप्ठ्यारो छ। तपाईँहरू त टायर खेलाइरहेको मान्छे चाहिँ यता फाल्यो उता चाहिँ पानी जान्छ, उता कोल्टायो उता पानी जान्छ होइन, त्यसलाई काट्नै पर्छ कि भनेपछि प्वाल पार्नै पर्छ, नभए एउटा टायरबाट तपाईँलाई पानी फाल्न चाहिँ बडा मुस्किल हुन्छ चाहिँ। यता फाले उता जान्छ, उता फाले यता सर्छ चाहिँ होइन। र टायर यसले असाध्यै रुचाउने चाहिँ तपाईँको चाहिँ कन्टेनर पनि हो अरूभन्दा चाहिँ, किनकि अन्डा पार्ने र गएर मास्तिर गएर चाहिँ तपाईँ शीतलमा बस्ने चाहिँ होइन, पानी पऱ्यो भने पनि जोगिने चाहिँ। अरू भाँडाहरूमा त्यसलाई बस्न अन्डा पार्न चाहिँ पार्छ, तर त्यहीँ बस्नलाई चाहिँ त्यस्तो अनुकूल चाहिँ हुँदैन। तर टायरमा बस्ने पनि, तपाईँको अन्डा पार्ने पनि, अनि नजिकै मान्छे पनि के हुन्छ, काम गरिरहेको हुन्छ चाहिँ, त्यसलाई टोक्न पनि चाहिँ। यो तिनवटै कुरा चाहिँ तपाईँको सुविधा भएको हुनाले पहिलो चाहिँ तपाईँको डेंगी सुरु हुने भनेको वर्कसपहरूबाट, तपाईँको यो कबाडी हामी जहाँ सङ्कलन गरेर राख्छौँ त्यहाँबाट चाहिँ सुरु हुने सम्भावना चाहिँ धेरै हुन्छ चाहिँ। किनभने तिनवटै चिजहरू मिल्यो नि त, उसको लागि चाहिँ असाध्यै राम्रो चाहिँ ऊ भयो। त्यो कारणले गर्दाखेरि अब त्यसो हुन्छ भनेपछि हाम्रो फोकस कहाँ हुन पर्छ भने त्यही ठाउँहरूमा पहिलो चाहिँ फोकस हुनु पर्यो। तपाईँहरू व्यवसायी भएको कारणले पनि तपाईँको एउटा चाहिँ तपाईँको काम गर्ने मान्छे बिरामी हुने बित्तिकै तपाईँको एक महिना 10-15 दिन त मान्छे थलै पर्छ चाहिँ, उपचारमै चाहिँ लाग्नु पर्यो। त्यो 10-15 दिन फेरि त्यसलाई चाहिँ इनर्जी आउन पनि तपाईँको टाइम लाग्छ। एक महिना एउटा मान्छेको काम चाहिँ लस हुन्छ चाहिँ। त्यसले गर्दाखेरि आर्थिक रूपमा पनि व्यवसायमा चाहिँ यसले ठुलो धक्का चाहिँ पुर्याउँछ। अब यसलाई कसरी रोक्न सकिन्छ त भन्दाखेरि सजिलै छ। एउटा अर्को यसको चाहिँ राम्रो पक्ष के हो त भन्दाखेरि 100-150 मिटरभन्दा यो चाहिँ टाढा उड्न पनि सक्दैन। तपाईँको वर्कसपमा भएको चाहिँ त्यही वरिपरि मात्रै त्यसको जीवनकाल चाहिँ बिताउने हो। त्यो भएर हामीले आफ्नो 100 मिटर करिब 150 मिटर टेरिटोरी जुन चाहिँ क्षेत्रफल छ त्यहाँ पानी जम्न चाहिँ दिएनौँ भनेपछि यसले फुल पार्न सक्दैन। यसले फुल पार्न पारेन भनेपछि तपाईँको मच्छर बढ्ने कुरै भएन चाहिँ। अरू केही पनि गर्नु पर्दैन। हामी त के भयौँ त भन्दाखेरि धेरै लम्पट भयौँ जस्तो लाग्छ। कुरा चाहिँ बुझेका छौँ, अभिमुखीकरण पनि बहुतै हुन्छ, तालिम पनि बहुतै हुन्छ, कुरा गर्न तपाईँ हामीलाई चाहिँ आउँछ पनि, तर एक्सन भन्ने हुन्छ नि त्यो होइन, एक्सन भनेको एकदमै कम भएछ। मलाई त तपाईँको गत वर्ष हामीले यति गऱ्यौँ यति गऱ्यौँ, अहिले त मलाई त्यो बैठक बस्ने र यो डेंगीमा चाहिँ उ गर्ने भनेपछि दिक्क पनि लागिरहेको छ। किनकि